Hello and namaste guys, it's your boy Tech Raj, it's again back with new day and new vlog हैन। फेरि पनि सधैँ चाहिँ उपस्थित भइसकेको छु हजुरहरूमा चाहिँ टक्कसँगले यस्तो गरिदिउँ। आहा, भर्खर उठेर गएछु, उठेर टक्कसँगले पेन लाएँ होइन, त्यो क्याप लगाएर गएछु र अब हिँड्न आँटेको के अरे 5:58 भयो, टक्क हिँड्नुपर्ने हुन्छ। मैले खासमा त गाइज 6 बजे बोलाएको हुन्छ, तर अलिकति ढिलो जान्छु म जहिले होइन। अब आजदेखि चाहिँ गाइज हिजै भनिरहेको थियो होइन, अब जतिखेर जहाँ पनि लान सक्छ अरे, अब भोलिदेखि खाना खाना गर्छ अरे, जान पाइन्न भन्थ्यो गाइज। र अब हेरौँ, म भ्यायो भने गराउँछु, भ्याएन भने अब अहिले आउँदिनँ नि होइन, गराउँछ। कस्तो गाइज अब आज अब हुन त चुनाव पनि आइसकेको छ, अब भन्दा भने कति आइसक्यो, आज 16 गते, 17, 18 गतेतिर हामीलाई उता लान्छ होला चुनावमा भनौँ न, भोलि कि त पर्सितिर उता के अरे चुनावको सेन्टरतिर भनौँ न, त्यो चुनाव हुने ठाउँ जस्तै स्कुलतिर होइन। अब हामीलाई पुलिसहरू पनि जान्छन् त्यो दिन होइन, त्यो हामी पनि जान्छौँ, टक्कै निर्वाचन अधिकृतहरू पनि जान्छन् होइन, सबजना जान्छ गाइजहरू होइन। किनकि अब दुई तिन दिन अगाडिदेखि नै त्यहाँ गएर माहौल बनाउनु पर्ने हुन्छ, हामीले भोट हाल्ने ठाउँहरू होइन, यताउति सब कुरा बनाउनु पर्ने हुन्छ। त्यो भएर गाइजहरू अब अलिक त्यो पनि टाइट हुन्छ यार, अब कसैलाई बाना साना केही चलेन भने हिजै भनिसकेको छु, त्यो भएर कल पनि मैले काटिसकेँ होइन, तपाईँहरूले देख्नु होला टक्कसँगले हेर्नु न। अब त्यही छ गाइज, अब म चाहिँ जानुपर्ने हुन्छ होइन, अब जान्छु ओर्छु पनि हल्का भनौँ ठ्याक्कै 6 बज्छु, अब 6 बज्न आँट्यो टक्क म जान्छु होइन। अनि त्यहीँ अब के धेर कुरा के बोल्नु, म तपाईँहरूलाई त्यहीँ गएर भेट्छु, के कस्तो हुन्छ आजको कुराहरू, आजको दिन म हजुरहरूमा सेयर गर्छु। ओके गाइज। ओहो हो, यसैमा जुङ्गा टक्कसँगले हामी चाहिँ यता रङ्गशाला आएर टक्कसँगले होइन यता आयौँ ओऱ्यौँ, अनि के भन्छ हौ, र रङ्गशाला आएर यता ड्युटी सुरु भइसकेको छ हाम्रो चाहिँ। अब ड्युटी चेन्ज कति बिहान 6 बजीदेखि दिउँसो 6 बजीसम्म, फेरि बेलुका 6 बजीदेखि दिउँसो 12 बजीसम्म। गाह्रो छ। म चाहिँ हामी ठ्याक्क बुढी खोला नै छौँ। बुढी खोला हामी चाहिँ के छ भन्नु, अहिले बेलुका 6 बजे, सरी, अहिले दिउँसो 12 बजे चाहिँ छुट्टी हुन्छ अहिलेको लागि। अनि टक्कसँगले घर जाने, छुट्ने, अनि टक्कसँगले फेरि बेलुका 6 बजे आयो, अनि टक्कसँगले 12 बजीसम्म ड्युटी गर्ने, फेरि फर्किने। गाह्रो। अबदेखि चाहिँ 24 घन्टा ड्युटीहरू नि त हाम्रो, त्यो भएर गाह्रो छ 24 घन्टा ड्युटी गर्नलाई। सबलाई पारिसकेको छ, तर एक दुई दिन हो, त्यसपछि त उता खटाउँछ। के हो? कहाँ, ए कहाँको झुलुङ पुल? यहाँ ए त्यहाँ कहाँ छ है ढुङ्गे पुल? त्यहाँसम्म किन हो त्यता चाहिँ?
ए बुनु, मलाई पनि खिच्दौ त एक दुईटा। आऊ फोटो खिच्न। आऊ फोटो खिच्द त। आऊ। ओ बुनुले खिच्दैछ, आऊ। बस यता।
यता चाहिँ रमाइलो छ। उता चाहिँ बुढी खोला छ टक्कसँगले। हामी यता तलतिर बसिरहेको छौँ होइन। अब ड्युटीको एकछिन रेस्ट भनौँ न, ड्युटी छ यो टाइम पास त हो नि ड्युटी भनेको होइन, टाइम पास गर्नु। तर भ्यू चाहिँ बबाल छ यताको यार, फोटोहरू खिच्ने ठाउँहरू यतापट्टि रमाइलो हेर्दै अब
अस्ति
यस्तो छ यता चोकमा duty. So guys, right now I'm in the my home and टक्कसँगले हेर्नु न, यता के अरे ड्युटी गऱ्यो भने बिहान टक्कसँगले अनि घर फर्केँ, लास्टै भोक लागेको थियो, भिडियो बनाउनु पनि एनर्जी थिएन। भनौँ न लास्टै गलेको थियो नि त, भोक लागेर पुरै लास्टै पेट दुखाएको थियो। त्यही भएर घरमा आएँ, खानासाना खायो अरे, अनि टक्क छुट्टै बिहान भोलि त्यस्तो भनौँ न ड्युटी भने जस्ट डुल्ने हो, बस्ने हो, यताउति टाइम पासको लागि हो क्या। उता हामी बुढी खोला नै एउटा खै लामो चौतारी के जस्तो रहेछ त्यहाँ, त्यहाँ गएर बस्यौँ ओऱ्यौँ। एक घन्टा अलिक कति बस्यौँ होइन, एक घन्टा बस्यौँ टक्कसँगले। अनि टक्कसँगले फेरि त्यहाँबाट गयौँ भने उता होइन प्रणामी मन्दिर हुँदै उता भेडा चोक निस्क्यौँ, भेडा चोक निस्केर उता सङ्गीत चोक निस्क्यौँ, सङ्गीत चोक निस्केर उता इटै चोकको चौकीमा बस्दा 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 अरे उता कसरी उता होइन रङ्गशाला आयौँ गाइसहरू होइन। कति 11 बजीतिर रङ्गशाला पुगिसकेको थियौँ। अनि गाइसहरू अरूहरू कोही गएको थिएन, हाम्रो टोली मात्रै अगाडि गएको क्या। र पनि खै अब भनेको होइन त्यहाँ गुरुबालाई सोधेको नजानु भन्थ्यो होइन। म चाहिँ आएँ गाइस मार्छ होला भरे होइन। एक दुईजना अरूहरू पनि एक दुईजना जाँदै थियो घर गाइस। अनि टक्कसँग भन्नु न नि घर नगएकै भोक लागिरहेछ मान्छेलाई यहाँ होइन। अनि कति बिहान 6 बजेदेखि दिउँसो 12 बजीसम्म ड्युटी छ होइन। अनि टक्कसँगले बेलुका पनि 6 बजीदेखि 12 बजीसम्म छ रातभरि। कसरी सक्नु गाइछु यार होइन। त्यही भएर म चाहिँ भागिदिएको। अब आज काजा लान्छ साँच्ची यार। फेरि के छैन अब गरौँ न नि ड्युटी होइन। अब गर्नु परेपछि त अझ 12 बजी जानु गएछ, अझ 10 बजीतिर जानु, आज 12 बजीसम्म छ ड्युटी होइन। हेरौँ अब भनेपछि अब गाह्रो हुँदैमा साइकल पनि त्यहाँ लानु के गरौँ गरौँ यार। अब त्यही उता राति फेरि फर्केर त्यही इलाका चौकी नै पुग्नुपर्छ अनि गाह्रो है गाइसहरू। टक्कसँगले साइकल चाहिँ इटैतिर राखिराख्न सजिलो हुन्थ्यो तर भ्याइँदैन होला। अब के के हुन्छ म तपाईँहरूसँग कुरा गर्दै बोल्दै बोल्दै जान्छु होइन। तर पुरै एकछिन सुतेर उठेको छु यार, निन्द्रा पनि लागेन राम्ररी, पुरै पुरै मस्त सुते जस्तो अनुभव भएछ है। भर्खर 3 बज्दैछ गाइजहरू। अब 4 बजे, अब 4 बजे होइन 5 बजीतिर जान्छु म टक्कसँगले भनौँ न। 5 बजीतिर गएर अलिक छिटै हिँड्छु बरु होइन। नगएर गाली खानुभन्दा त गाली त खान्छु नि जस्तो पनि लाग्छ फेरि। त्यो टक्क लुगा लिएको छैन भन्दाखेरि होइन, कहाँ गएको थिइस् भन्छ, लुगा पनि के बात छ भन्ने थियो आज होइन। अन्त भन्नु भन्दा सकेँ गाइसहरू यार। ए सकेसम्मको रमाइलो गर्छु गाइसहरू होइन। झन् अर्को टोलीलाई झन् गाह्रो हुन्छ किनकि तिनीहरू पनि त उति नै हो होइन। तर दिउँसो अहिले गइरहेको छ नि त, अहिले त अब आजदेखि त 24 घन्टा ड्युटी हो नि त। अहिले गइरहेकोलाई चाहिँ किनकि कसरी भन्नु तपाईँहरूलाई म, अहिले दिउँसो पनि गइरहेको छ होइन डक्टरसँगले। अनि फेरि भरे राति 12 बजीदेखि बिहान 6 बजीसम्म पनि गर्छन्। अनि त्यस्तो भयो भने चाहिँ गाह्रो, किनकि भनौँ न अब बिहानभरि सुत्छ होला होइन। अनि बिहानभरि सुते पनि अहिले दिउँसो त आइहाल्नुपर्छ। डक्टरसँग दिउँसो दिनभरि ड्युटी गरेर डक्टरसँगले 6 बजीदेखि 9 बजीसम्म, 9 बजीदेखि 10-11 बजीसम्म हुन्छ होला होइन। त्यही पनि तिनीहरूलाई आउनुपर्छ होला। अनि फेरि त्यसपछि फेरि रातभरि गर्नुपर्छ। अनि त्यहाँ निन्द्रा पुग्दैन, निन्द्रा सुत्ने टाइम पुग्दैन, अचकल्लो हुन्छ। यसो झन् म चाहिँ अलिकति ठिक जस्तो लाग्यो होइन, के हो थाहा छैन। सो गाइस टक्कसँगले अब चाहिँ अहिले चाहिँ म टक्कसँगले भनौँ न कति यो कति बज्यो, 4 बजे 17 मिनट गयो भने टक्कसँगले टक्क आनन्द भनौँ न कफी र यहाँ चिउरा छ गाइसहरू होइन। यो चिउरा खान आँटेको टक्कसँग भनौँ न हल्का भोक लाग्छ नि गाइस, अहिले भोक लागिसक्यो, अहिले खाना खाएर सुतेको अहिले भोक लागिसक्यो होइन। झन् अहिले पछि गयो भोक लाग्छ नि भनौँ न रातभरि राति 11-12 बजीसम्म ड्युटी गर्दा त भोकले मरिन्छ होइन। त्यही भएर खाइदिइहाल्नु पर्यो भन्ने सोचेर गाइसहरू खान आँटेको छु होइन। अनि के भन्न थिएँ मैले बिर्सिहालेँ, के भन्न आँटेको थिएँ है, के भन्नु सोचिरहेको थिएँ। अब मेरो दिमाग चाहिँ भुलो गर्छ आँखा पुरा हेर्दै निन्द्रा लागेको कि निन्द्रा नपुगेको कि हो खै, निन्द्रा चाहिँ लागेको छैन भने तर निन्द्रा त पुग्यो होला किनभने राति पनि सुतेको छ। तर मेरो अब गएछु, तर मलाई निन्द्रा त पुग्छ मलाई चाहिँ। ओहो चाख्ने चिउरा कस्तो छ यो चाहिँ गाइस अर्ग्यानिक चिउरा हो क्या। मिठो छ, मिठो छ गाइस चिउरा त। अनि गाइसहरू अब हाम्रो नि के भन्छ अब आज रे भोलि होला, आज 16 भोलि 17 पर्सि 18 भनौँ न आज लाँदैन भोलि र पर्सिमा गाइस लगिसक्छ उता हामीलाई के अरे चुनावमा होइन। सब भनौँ अरू ठाउँकोहरू यता यता आउँछ, यताको उता हामी अन्त जान्छौँ होइन, जहाँ पनि लाउन सक्छ हामीलाई थाहा छैन होइन। तसले भनौँ न भोट हाल्ने ठाउँतिर भनौँ स्कुलतिर कता कता लान्छ।
हामी त्यहीँ बस्नुपर्ने हुन्छ गाइजहरू होइन। सबजना आउँछ निर्वाचन अधिकृत, पुलिस, आर्मीहरू पनि त्यहीँ बस्छ होला, सखन थाहा भएन। एपिएफ, सशस्त्र प्रहरी बलहरू होइन, सब त्यतै बस्छ गाइजहरू यार। सबलाई लान्छ गाइजहरू टक्कसँग 2-3 दिन अगाडिदेखि त्यहाँ भनौँ न हामीले नै बनाउने है गाइजहरू। यो के अरे चुनाव गर्नको लागि के अरे भनौँ न बाँसहरू काट्ने टाङ्ने यताउति के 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 हुन्छ नि सब हाम्रो जिम्मामा हो गाइजहरू योहरू होइन। सर हामीले गर्नुपर्ने हुन्छ गाइजहरू, त्यही भएर लान्छ गाइजहरू। अब त्यसपछि चाहिँ होइन भ्लग पनि हाल्न पाइँदैन जस्तो लागेको छ, त्यही भएर मैले भक्का बनाएको बनाएको छु भ्लगहरू, किनकि त्यतिखेर भनौँ न झन्डै एक हप्ता जति त भ्लगै बनाउन पनि पाइँदैन, अपलोड हाल्न पनि पाइँदैन, किनकि नेटहरू हुँदैन होइन। त्यही भएर गाइस अब भनौँ न 2 दिन 3 दिनको लागि त पुग्यो गाइसहरू, पुग्छ मेरोसँग होइन। तर धेरै दिनको लागि चाहिँ अलिकति समस्या परिरहेको छ गाइसहरू। अब एक दुई म किनकि मेरो डेली भ्लग नि त एक दिन छुटाउन मिल्दैन, त्यही भएर गाइस म नि छुटाउन मिल्दैन भने नि गाइस म सानो एउटा सर्ट भ्लग हुन्छ नि, सर्ट भ्लग भने हाल्छु नै हाल्छु गाइस, भ्लग चाहिँ हाल्छु नै ल गाइसहरू, किनकि गाह्रो छ नि त मलाई पनि होइन। सो त्यही हो अब गाइसहरू, अर्को म के अरे उता जानुपर्ने हुन्छ होइन, म अर्को भ्लगमा मिक्स गरौँ भने फेरि भएन क्या। मैले सोचिरहेको थिएँ भनौँ न यही भ्लगमा भनौँ न, तर अलिकति लामो भइसक्यो भ्लग, त्यही भएर गाइसहरू होइन। अब म उता गएको अर्को भ्लग बनाउनु पर्यो, किनकि भर्खर बुझ्नुभयो नि तपाईँहरूले, मैले भ्लग बनाउनु पर्ने छ भने धेरैवटा, त्यही भएर पर्सिको लागि। त्यही भएर गाइसहरू अब I wanna end today vlog here होइन, sorry for that. Okay गाइसहरू, see you in next vlog, thanks for watching until end, धन्यवाद गाइसहरू, बाई बाई।